हुँदा पनि छोरी नै होइन मेरो भन्नु। मलाई दुध खाने पैसा त दिनु भएन। अब यही अड्डा अदालत धाउँदा के पढाइतिर ध्यान जान्छ र? सबै त्यही अदालततिरको केसमा के हुने हो, अब पढ्नै सक्दैन म। बाबाले मलाई सानैदेखि हेर्नु भएन।
आज पनि हो भने राति सुत्दाखेरि के भन्छ, भोलि पेशीमा के होला, पर्सि पेशीमा के होला, त्यही सोचेर बसिरहेको हुन्छ कि।
म नागरिकता चाहियो। नमस्ते, मेरो नाम कृपा सोनी, म चाहिँ सुर्खेतबाट आएको। मेरो बाबाको नाम चाहिँ कुबेर सोनी, मेरो मम्मीको नाम चाहिँ सोनु नेपाली। म चाहिँ यहाँ न्यायको लागि यहाँसम्म पुगेको। मेरो बाबाले चाहिँ नागरिकता नदिएर हरेक संस्थादेखि नै कुनै रेस्पोन्स नआएर म चाहिँ यहाँ न्याय पाउँछु कि भनेर आएको। धेरै संस्थाहरूमा गएको, हरेक न्यायपालिका कता धेरै ठाउँमा गएको, त्यहाँदेखि नै कुनै रेस्पोन्स नआएर अनि म यहाँ चाहिँ पुगेँ। मेरो छोरी नै होइन भन्नुहुन्छ। विगतको 6 वर्ष अगाडिदेखि नै भेट्दै आउनुभएको। घरि बबई घरि रेस्टुरेन्टहरूमा लिएर मेरो छोरी हो, म नागरिकता बनाइदिन्छु अनि पढ, राम्रो स्कुलमा पढ भनेर चाहिँ भन्नुभएको। तर अहिले आएर चाहिँ मेरो छोरी होइन, म नागरिकता बनाउँदैन चाहिँ भन्नुहुन्छ। जन्मदर्ता हुँदा पनि छोरी नै होइन मेरो भन्नु। जन्मदर्तामा चाहिँ बुवाको नाम चाहिँ छ।
बुबा मम्मी दुवैजनाको नाम छ।
दुवैजनाको नाम।
उहाँको भनाइ चाहिँ के छ भने मेरो छोरी हुँदै होइन भन्नुहुन्छ उहाँले चाहिँ।
मेरो छोरी होइन भनेर भन्नुहुन्छ।
हजुर, हुँदै होइन भन्नुहुन्छ।
सर्वोच्चसँग मुद्दा लड्न तयार छु, तर
अनि हाम्रो बच्चासँग चाहिँ उहाँले के भन्नुभएको छ भने म सर्वोच्चसँग पनि मुद्दा लड्छु भन्नुभएको छ। भनेपछि बच्चाको उमेर त अब मुद्दा लड्ने उमेर होइन नि त। यो उमेरमा उसले पढ्ने लेख्ने उमेरमा अब कहिलेसम्म अहिलेको दिनमा ऊ अहिले आज पनि हो भने राति सुत्दाखेरि के भन्छ, भोलि पेशीमा के होला, पर्सि पेशीमा के होला, त्यही सोचेर बसिरहेको हुन्छ कि। उसको त स्कुल जाने उमेर हो नि त यो। अनि उसले चाहिँ म सर्वोच्चसम्म लड्छु भनेको छ उसले चाहिँ।
कतिमा पढ्नुहुन्छ?
अहिले 8 क्लियर हो।
उहाँलाई भन्नुभयो।
8 पढ्दा गर्दै छाडेको, पढेरै के क्लियर गरेर छाडेको।
8 पास गरिसक्नु भएको छ।
अब यही अड्डा अदालत धाउँदा के पढाइतिर ध्यान जान्छ र? सबै त्यही अदालततिरको केसमा के हुने हो, अब पढ्नै सक्दैन म। मेरो बाबाले मलाई सानैदेखि हेर्नु भएन, सानैदेखि हेर्नु भएन, तर भेट्न चाहिँ भेट्नुहुन्थ्यो, तर सानैदेखि हेर्नु चाहिँ भएन। मलाई दुध खाने पैसा त दिनु भएन। अरू के
भेटेर के भन्नुहुन्थ्यो त?
मेरो छोरी हौ तिमी भन्ने, मुटुको त्यो हार्टमा स्ट्यान्ड हालेर रहेछ, अनि त्यही औषधि देखाउने, मेरो यतिलाई पढाउन सकेको छैन, मेरो यो छोरीलाई पढाउन सकेको छैन अनि भन्ने, रुने मेरो अगाडि। अनि अहिले आएर चाहिँ म रुँदाखेरि चाहिँ सबैको अगाडि आँसुको पछि नलाग्नु चाहिँ यस्तै यस्तै भन्नुहुन्छ हल्का, के भन्नु यस्तै। म सानो मामुसँग बस्दै आएको, अनि मामा माइजू हजुरबासँग चाहिँ बस्दै आएको।
हामीले चाहिँ यो आन्दोलन चाहिँ विशेष गरी अब हामीले हरेक सङ्घ संस्था निकायमा गएर पनि काहीँबाट हामीले न्याय नपाएपछि अब यो रोडमा आन्दोलन निकालेर अब कसरी हुन्छ नानुलाई चाहिँ न्याय जसरी दिलाउनु पर्यो भन्ने त्यो हिसाबले हो। चाहिँ अहिले चाहिँ अपेक्षा गरेको भनेको नानुलाई जसरी भए पनि उसले पाउनुपर्ने अधिकार, उसले जस्तो यो देशको हो भने उसले नागरिकता पाउनु पर्यो। अनि नागरिकताको लागि हो हाम्रो विशेष पहल होइन, नागरिकता पाउनु पर्यो, त्यति मात्र हो हामीलाई।
म नागरिकता चाहियो।